सबैले हेर्नु होला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा ह्रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। प्यारी कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ के।
रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नुभएको छ, उताको कलाकार पनि यता आएर खेल्नुभएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु।
यति लामो बोल्या हो। राम्रो डाइरेक्सन, राम्रो पर्फर्म, राम्रो ब्याकग्राउन्ड म्युजिक, राम्रो फाइट, राम्रो सिन, समग्र रूपबाट मन छोयो।
पनि यस्तो लाग्दैन कि हामी खालि एउटा लभ स्टोरीलाई हेरिरहेका छौँ भन्ने लाग्दैन। त्यहाँ माया, आमाको माया छ होइन, एउटा प्रेमी प्रेमिकाको कुरा छ, धर्म संस्कृतिका संस्कारका कुराहरू छन्, कतिपय कुराहरू अहिलेको जेनेरेसनले बिर्सिसकेका कुराहरूलाई होइन यसरी पनि जान सकिन्छ हामीले हाम्रो संस्कारलाई लिएर भन्ने कुराहरू छ।
संस्कारको कुरा भयो, चिठी पेटीलाई बचाउने कुरा भयो।
बहुत मिठो, बहुत असाध्यै आनन्द आउने लभ स्टोरी चाहिँ निता र हरिहरको टिमले होइन दिनुभएको छ। हरिहरले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अर्को एकदम छुटाउन नहुने कुरा, welcome back Bipana.
Hi Bipana,
विपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु। I love you my dear.
यति लामो बोल्या हो।
आफ्नो मुभी आफैले स्क्रिनमा हेर्दा कस्तो लाग्यो?
होइन, अब मलाई त अब मैले एक्स्ट्रा गर्ने कुरा आएन। डाइरेक्टर साहबले सिन दिएको हुन्छ, यो लुगा ला भने हुन्छ, यहाँनिर बस भने हुन्छ, एक्सन भने हुन्छ, त्यसपछि बोल्ने हो। जति गरी जे गरी यसो त्यहाँ यसो हल्ला सुन्दाखेरि पछाडि ए मेरो सिन आउनेखेरि हल्ला गर भनेर कसैलाई भने पनि होइन। हल्ला गरेर सुनेखेरि दर्शकहरूले मन परा हो कि भन्ने चाहिँ आवाज चाहिँ भएको छ। समग्र रूपबाट यो ह्रस्व दीर्घ क्यानभासमा चाहिँ उत्कृष्ट कथा, राम्रो डाइरेक्सन, राम्रो पर्फर्म, राम्रो ब्याकग्राउन्ड म्युजिक, राम्रो फाइट, राम्रो सिन, समग्र रूपबाट मन छोयो।
गौरी म्यामलाई चाहिँ के कस्तो लाग्यो?
अब
हाम्रो त्यो गजनीसँग मेरो सबभन्दा पहिले यो मेरो चितवनमा सिन भएको थियो उहाँसँग। त्यो चितवनमा उहाँसँग सिन हुनेखेरि चाहिँ उहाँले छटै खानुभयो क्या, छटै खानुभयो। यसको मतलब मैले भयङ्कर गरे होइन, त्यो ल्याङ्ग्वेजको प्रब्लम परेछ। मैले नेपालीमा बोल्ने अनि मेरो बोलाइको रियाक्सन उहाँले दिँदाखेरि चाहिँ त्यो ल्याङ्ग्वेज प्रब्लम भएर छटै खानुभयो। कानसँग मात्र सरी भन्नुभयो बिचरा, मलाई चाहिँ लाज लाग्यो क्या। त्यो एउटा सेयर। अब उहाँ त महान हस्ती मान्छे होइन, त्यत्रो इन्डियाको त्यत्रो एउटा ठुलो क्यानभासमा अभिनय गरेर आइसिया मान्छेसँग स्क्रिन सेयर गर्न पाइयो, खुसी लाग्यो। एकदमै शालीन भद्र मान्छे हुनुहुनेछ, धार्मिक र आध्यात्मिक पनि हुनुहुनेछ। हजुर, त्यो त तपाईँहरूको फुलको आँखामा खोलियो संसार।
शिव पहिले
तपाईँलाई सोधेको थियो अनि अर्कालाई भनेर त भएन नि।
विपनाजीको कमब्याक के कस्तो लाग्यो त्यो पनि ओभरअल जोडेर?
समग्रमा भनौँ है, हरिहर र नितालाई फर्स्ट अफ अल उहाँहरूलाई धेरै धेरै बधाई। यति राम्रो सिनेमा लिएर आउनु भएको छ र मौका पनि राम्रो छ, नेपाली सिनेमाहरू चलिरहेको समय छ, सो एकदम खुसी लागेको छ। अनि सिनेमा भन्ने बित्तिकै एउटा सिनेमाको अर्कै एउटा फ्रेम हुन्छ होइन, क्यामेरा, एक्टिङ होइन, म्युजिक, ब्याकग्राउन्ड म्युजिक, डायलगहरूको एउटा ऊ, अनि त्यसपछि एकपछि अर्को जुन ट्विस्ट एन्ड टर्न, जति चाहिने छ दर्शकलाई मात्न सकिने कुराहरू सबै उहाँहरूले दिने प्रयास गर्नुभएको छ। सबभन्दा राम्रो पक्ष के लागेको छ भने सुरु सुरुमा लाग्थ्यो मान्छेहरूलाई कि यति धेरै बाहिरको कलाकारहरू आउनु भएको छ, नेपालकै पनि यति धेरै कलाकारहरू हुनुहुन्छ, कसरी उहाँहरूले त्यो ट्यालेन्टलाई अगाडि लिएर जानुभएको होला भन्ने लाग्थ्यो। तर जब सिनेमामा बग्दै गएपछि हरेक पात्रहरू यसरी राम्रोसँग फ्लोमा उहाँहरूले प्रयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै thanks भन्न चाहन्छु। हामीलाई हेर्दा कहीँ पनि लाग्दैन कि एउटा पात्र अरे किन यो यसको वाहियात कामै थिएन भन्ने लाग्दैन, एकदम फ्लोमा गएको छ सिनेमा। र सबभन्दा खुसी लागेको कुरा कहीँ पनि यस्तो लाग्दैन कि हामी खालि एउटा लभ स्टोरीलाई हेरिरहेका छौँ भन्ने लाग्दैन। त्यहाँ माया, आमाको माया छ होइन, एउटा प्रेमी प्रेमिकाको कुरा छ, धर्म संस्कृतिका संस्कारका कुराहरू छन्, कतिपय कुराहरू अहिलेको जेनेरेसनले बिर्सिसकेका कुराहरूलाई होइन यसरी पनि जान सकिन्छ हामीले हाम्रो संस्कारलाई लिएर भन्ने कुराहरू छ।
संस्कारको कुरा भयो, चेलीबेटीलाई बचाउने कुरा भयो।
बहुत मिठो, बहुत असाध्यै आनन्द आउने लभ स्टोरी चाहिँ निता र हरिहरको टिमले होइन दिनुभएको छ। So thank you so much उहाँहरूलाई। र सबभन्दा राम्रो गीत हुन त अरू गीतहरू अब आइसके बजारमा र सबैले मन पराउनु, तर मलाई एकदम मेरो बेस्ट लागेको सङ भनेको सरोज खनाल मेरो साथीले पिक्चराइज गरेको त्यो एउटा पार्ट यो चाहिँ नि सिचुएसनल गाएको छ, त्यो सबभन्दा मन पर्यो मलाई। र सबैजना हामीसँगै गाइ पनि राख्नु भएको थियो अडियन्सहरूले पनि, बडो मिठो गीत छ त्यो होइन किरण दाई, त्यो असाध्यै।
हो, धेरै राम्रो, धेरै मन छुने खालको छ।
अनि अब किरण दाईको बारेमा के भन्नु, अरू कलाकारहरू सबै दिग्गज कलाकारहरू सबैले उत्कृष्ट अभिनय गर्नुभएको छ। अनि निता उफ कति राम्री देखिएको पर्दामा हेरिरहँ जस्तो लाग्छ हरेकचोटि निता जब आउँथ्यो, सी सो ब्युटिफुल, यति राम्ररी उसको पिक्चराइज भएको छ। क्यामेरा वर्कलाई पनि thanks भन्न चाहन्छु। हरिहरले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अनि अर्को एकदम छुटाउन नहुने कुरा, welcome back Bipana.
High Bipana,
विपनालाई पुनः एकपटक इन्डस्ट्रीमा चाहिँ स्वागत गर्न चाहन्छु। I love you my dear.
ल
ल अब यसको फेरि अब यसको आगमन भइसकेको छ, बहुत राम्रो काम गरेको छ है, क्लाइमेक्समा त रुवाई नै दिएको छ उसले, बडो राम्रो काम गरेको छ।
Thank you so much.
Welcome back.
Thank you.
तपाईँ कति रुनुभयो उहाँको क्लाइमेक्सले गरेर क्या, सबैजना रुनुभयो, तपाईँ आफै कतिको मन थाम्न गाह्रो भयो?
Of course, of course, मन त छोइहाल्छ नि होइन, अब राम्रो काम गरेपछि। निता एकदम ब्युटिफुल देखिएको छ, निता
ल ल अब उहाँको पालो।
चाँडो कुरा गर्नु
अब
छ, अति पर्दामा हेर्दा यति राम्री देखिएको छ, कुनै न ए सरी बाबु सरी है।
म छोटो बोल्छु होइन, ठिक छ, म छोटो बोल्छु। क्यामेराको अगाडि एउटा बोलेर बाहिर गएर अर्को बोल्दिनँ, हृदयदेखि भन्छु। फिल्म सुरुदेखि अन्तिमसम्म एकदमै राम्रो बनेको छ, रिच बनेको छ, कथावस्तु त्यही किसिमको छ। दुई देशको बिचको कलाकारको यो सम्मिश्रण नै मलाई मन पर्यो, किनकि हाम्रा कलाकारहरू पनि उता गएर खेल्नुभएको छ, उताको कलाकार पनि यता आएर खेल्नुभएको छ। यो एउटा बजार विस्तारको माध्यम पनि बन्नेछ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि निता बहिनी र हरिहर भाइलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु म। सम्पूर्ण दर्शक महानुभावहरू आएर हेरिदिनु होला, किनकि यस्तो फिल्म पनि हेर्नु भएन भने यहाँहरूले ठुलो मौका चुकाउनु हुनेछ। किनकि भन्ने सबैले एउटै कुरा हो, मैले भनिहालेँ सुरुदेखि अन्तिमसम्म तपाईँहरूलाई समय खेर गएको थाहा हुँदैन। मैले मिस गरेको छु यो फिल्म। मलाई निता बहिनीले एक कल फोन पनि हान्नु भएको थियो, किनकि म त्यो बेलामा बाहिर थिएँ, मैले पाइनँ मौका।
अनि हाम्रो डाइरेक्टर
त्यो पछुताउने ठाउँ त छँदैछ मेरो, तर आफ्नै युनिट हो, सबै हामी कलाकारिता क्षेत्र एउटै हो। खेल्न पाए पनि नपाए पनि मेरो एकदमै सपोर्ट छ। मैले त हिजो अस्तिदेखि नै त्यो स्ट्याटसहरू हाल्न थालिसकेको थिएँ। मलाई हटदेखि नै यो बहिनी फेरि पहिला पनि अब सँगसँगै खेले हो हामीले, 6 एकान 6मा नायिका नै भएर खेले हो हाम्रै।
अर्को हेर्नु त।
एक त अर्को अब हुन त अब यसरी म हेर्दिनँ, मेरो चेली पनि हुन् हेटौँडाको, हामी सँगैको हौँ। त्यसले गर्दाखेरि मलाई यी बहिनी र ती ज्वाइँप्रति एकदमै माया छ, बधाई छ, शुभकामना।
लार्जर देन लाइफ, क्यानभास एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र निताको त वास्तवमा भन्यो भने 6 एकान 6देखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, निता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा ह्रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि निता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्यो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु ह्रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नु होला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। निता आऊ, म यहाँ नितालाई हक नगरी बस्नै सकिनँ। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। यारी कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ के, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त। निता एकदमै धेरै तिमीलाई बेस्ट विसेस, राम्रो हुन्छ। नेपाली चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि ह्रस्व दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्, म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
बलिउडको कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ नेपाली फिल्म?
एकदमै म्याच गरेको छ, उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेर सुनेको थिएँ, कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो। एकदमै च्यालेन्जको काम गर्नुभएको छ, त्यसको लागि
Thank you, thank you.
म त प्रश्न वक्ता। ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि। लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायौ भनेर मैले कानी खुसी गरेँ, त्यही हो। हस्, thank you, thank you.
स्टार्टिङदेखि एन्डिङसम्म थ्रु आउट the movie एकदमै इन्जोय गरेँ मैले चाहिँ। अनि हामीले चाहिँ नेपाली मुभी चाहिँ साउथ इन्डियन लेभलमा बन्नुपर्छ भनेर जहिले पनि एक्सपेक्ट गरिराखेको हुन्थ्यौँ। यो मुभीमा चाहिँ हामीले साउथ इन्डियन भाइब्स पाउन सक्छौँ र स्टोरी पनि एकदमै गजब लाग्यो मलाई चाहिँ।
सबैलाई नमस्कार। सर्वप्रथम त हाम्रो ह्रस्व दीर्घ टिमलाई, विशेष त हाम्रो हरिहरजीलाई विशेष शुभकामना, निता ढुङ्गाना अनि चन्द्रपन्त सर सबैलाई thank you so much. यो पछिल्लो समयमा नेपाली फिल्महरू चाहिँ एकदमै नेपाली दर्शकले मन पराइरहेको र हलमा एकदमै आउने क्रम बढिरहेको हुनाले मलाई एउटा यसको सबैभन्दा के लागिरह्यो भने, जस्तै हामीले पहिला पहिला हिन्दी फिल्ममा मात्रै हिन्दीका सुपरस्टार आर्टिस्टहरूको अभिनय हेर्न पाइन्थ्यो। अब यो मुभीले चाहिँ एउटा समग्र नेपाली फिल्मलाई माया गर्ने दर्शकलाई पनि हिन्दीमा काम गरेका ती कलाकारहरूलाई ल्याएर नेपाली फिल्म इन्डस्ट्रीमा, नेपाली फिल्म उद्योगमा यो जसरी काम गराइरहनु भएको छ, यो एकदमै मलाई मन परेको पक्ष चाहिँ एकदमै राम्रो हो। किनकि अब ब्रह्मानन्द जो हामीले धेरै सुनेको नाम, उहाँलाई भेट्नलाई नै अब हामी नेपाली मेकरहरूलाई गाह्रो हुन्थ्यो, तर उहाँहरूले सहज रूपमा यहाँ काम गराउनु भएको छ, एकदमै खुसी लाग्यो। सबैलाई शुभकामना, एकचोटि सबैले आएर हेरिदिनु होला ह्रस्व दीर्घ। किनभने नेपाली फिल्मले अब यो नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा फड्को मारेको छ। यही क्रममा फेरि ह्रस्व दीर्घ आजबाट फेरि तपाईँहरूको अब माझमा हलमा आइरहेको छ, एकचोटि सबैले आएर हेरिदिउँ। अहिले नेपाली फिल्म चाहिँ गाडी रिजर्भ गरेर आएर हेर्ने यो चलिरहेछ लहर, यो बिचमा फेरि ह्रस्व दीर्घ, त्यहाँमाथि नेपाली फिल्म उद्योगमा अब हिन्दीको कलाकारको अभिनय पनि हेर्न पाइन्छ नेपाली स्वादमा। त्यसकारण सबैलाई शुभकामना छ, सबैजना आएर हेरिदिनु होला, हामीलाई त मजा लाग्यो।
मतलब इमोसनल पनि छ, कमेडी पनि छ, एक्सन पनि छ, सबै कुराहरू छ। चलचित्र चाहिँ मनोरञ्जन प्याकेज पनि हो र यसको सबभन्दा राम्रो विषयवस्तु कथा नै यसको सबभन्दा राम्रो हो र एक्सन सशक्त छ र दुई देशका कलाकारहरूले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ होइन। कलाकारहरू माझिएका देखिया छन्, बोरिङ काहीँ पनि छैन र चलचित्रको सशक्त पक्ष यसको क्यामेरा वर्क हो, फोटोग्राफी हो। यो चाहिँ एउटा नेपाली इन्डस्ट्रीको लागि क्यामेरा वर्कको तर्फबाट एउटा राम्रो चाहिँ सन्देश छ, सबैले सिक्नुपर्ने यो लेभलको चलचित्र बनेको छ। त्यसैले म इन्टायर टिमलाई हार्दिक बधाई दिन चाहन्छु र विशेष त धेरै पछि आएको विपना थापालाई होइन, जो हाम्रै टिमबाट आएको हो, उसलाई मेरो हार्दिक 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 बधाई। परिपक्वता अझै पनि रहेछ र उसको माझिएकोपन, उसको चाहिँ एउटा आफूलाई गरेको कुरा एकदम राम्रो छ। चन्द्रपन्तको काम एकदम राम्रो छ। निता, हरिहर र अहिले गरिमा शर्माको काम पनि मलाई एकदम उत्कृष्ट लाग्यो। सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै राम्रो छ। मेरो तर्फबाट चलचित्रलाई हार्दिक हार्दिक शुभकामना, सफल रहोस्। नेपाली चलचित्र इन्डस्ट्रीको स्वर्णिम युग चलिरहेछ, त्यसलाई अझै उचाइमा माथि लान सकोस्।
शुभकामना।
ओके, अब नेपाली फिल्म क्षेत्रले फड्को मारेकै हो त, के लाग्छ तपाईँलाई?
यो चाहिँ अब एउटा अहिले राम्रो भइरहँदाखेरि हाम्रो दर्शकहरू बढिरहनु भएको छ, हलसम्म सबैजना आइरहनु भएको छ होइन। यो बिचमा अझ एक लेभल अप भएर हामीले अनुभव गर्दाखेरि एउटा सिनेमा आउँदाखेरि यसले पक्कै पनि अझै राम्रो गर्छ भन्ने हाम्रो अनुभव रह्यो आज होइन। सबै सम्पूर्ण ह्रस्व दीर्घको टिमलाई शुभकामना दिन चाहन्छु। बाँकी दाइले भने जति सबै हो, आगो लाग्नेवाला छ मेरो विचारमा होइन। एकदमै राम्रो हो, शुभकामना धेरै धेरै।
के लाग्छ सर, आगो लाउला फिल्मले हलहरूमा?
आजबाट नै त I think त्यो त सुरु भइसक्यो होला होइन, भइसकेको छ, सुरु
बिहानदेखि हाउसफुल भइरहेको
हाउसफुल भइरहेको छ।
भइसकेको छ होइन। त्योभन्दा पहिलो कुरा चाहिँ के भने सिनेमा राम्रो बन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ सबैभन्दा राम्रो बनेको सिनेमा हरेक एङ्गलबाट, तपाईँ टेक्निकल हिसाबले भन्नुहोस्, सिनेमा मेकिङ, त्यसको प्रेजेन्टेसन हिसाबले, सबै हिसाबले एउटा राम्रो सिनेमा बन्नु चाहिँ राम्रो कुरा हो। र यो यत्रो बिग क्यानभासमा जो टिमले एउटा प्रयास गरेको छ नि, अनि यो अर्को राम्रो काम हो क्या, सराहनीय काम हो। र यो
एउटा कुरा
जो कोहीले चाहिँ यो आँट गर्दैन यो सिनेमा बनाउने, र यो ह्रस्व दीर्घ टिमले चन्द्रपन्तजी, हरिहरजी, निताजी लगायत सम्पूर्ण जो टिमले आँट गर्नुभयो र यो पछाडिको जुन जति पनि टेक्निसियनले काम गर्नुभएको छ, यो सिनेमामा सबै एक्सपर्टिजहरू हुनुहुन्छ, त्यस कारणले हामीले यो आउटपुट देख्न पाइरहेको छौँ। डेफिनेटली ह्रस्व दीर्घ एउटा अर्को मार्केबल सिनेमा हुन्छ।
जसरी नेपाली आर्टिस्ट आफ्टर
राइट,
दक्षिण भारतीय फिल्महरूमा हामी पनि काम गर्छौँ।
हेलो,
दक्षिण भारतीय धेरै मात्रामा कलाकारहरू नेपाली फिल्महरू खेलिरहेको छ, त्यसलाई कसरी हेर्नु भएको छ मेकरको हिसाबले?
यो चाहिँ जस्तो एउटा ब्रिज बन्न सुरुवात हो, किनभने हामीसँग भएको ठुलो एउटा बजारलाई हामीले यो सुरुवातबाट हामी पनि प्रवेश गर्न सक्छौँ, किनभने करोडौँ को बजारमा चाहिँ सय सय करोडको बजारमा हामी पनि इन्ट्री गर्न सक्छौँ। अहिले हाम्रो सिनेमाहरू चलिरहेको छ, यही हिसाबले जाँदाखेरि हामी एक कम्बाइन भएर काम गर्न सक्छौँ र हामी अर्को लेभल छलाङ मार्न सक्छौँ। त्यो हाम्रो एउटा मेन मोटो
ह्रस्व दीर्घले दिने सबभन्दा ठुलो कुरा चाहिँ के छ भने, जस्तै भारतीय कलाकारहरूलाई ल्याएर यहाँ अभिनय गराउनु भएको छ, जस्तै अहिलेको परिप्रेक्ष्यमा चलचित्रले चाहिँ नेपाली चलचित्रले विश्व बजारमा एउटा उछाल ल्याइरहेको बेलामा यो कलाकारहरूको सम्मिश्रणले हाम्रो चलचित्रको बजारलाई चाहिँ अझै भारतीय चलचित्र क्षेत्रमा बजार विस्तार गर्ने कुरामा पनि एकदमै सपोर्ट गर्दछ। मानव अब यो सिनेमा चाहिँ साउथतिर चल्यो भने साउथतिर चल्ने जुन कुरा छ उहाँहरू डबिङ छ, त्यसले गर्दा अथवा नेपाली पेरिफेरीमा पनि उहाँहरूको फ्यानहरूले पनि हेर्दा चलचित्रको बजारलाई व्यापारलाई हेर्दा माथि पुऱ्याउनु पर्ने पनि देखिन्छ, यसले देखाउँछ। र साथै चलचित्रमा चाहिँ यसले देखाएको सशक्त कन्सेप्ट चाहिँ के भने सिल्भर स्क्रिन भनेको के हो, बिग क्यानभासमा कसरी खिचिन्छ, कस्तो डेकोरेसन हुन्छ, निताले चाहिँ 6 करोड खर्च कहाँ गरिरहेछ भन्ने कुरा सशक्त देखिन्छ।
राइट, भन्ने कुरा चाहिँ देखिन्छ।
यसको लागि उहाँहरूलाई हार्दिक बधाई र यत्रो ठुलो हिम्मतको लागि हामीले।